येशूले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हामीलाई संसारभरि सुसमाचार फैलाउने आज्ञा दिइएको छ, तर कसरी? माछा मार्ने हो भने जहाँ माछा छन् त्यहीँ जानुपर्छ, होइन र? आज मानिसहरू कहाँ छन्? उनीहरू फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राममा छन्। यदि तपाईँसँग मोबाइल फोन छ भने don't just consume content, be a content creator, be a digital missionary. जय मसीह सबैलाई, मेरो नाम सामुएल कैनी। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, बाइबल र मिडिया। तपाईँहरू सोच्दै हुनुहुन्छ होला, बाइबल र मिडियाको के सम्बन्ध छ? आउनुहोस् यस विषयमा गहिरिएर बुझौँ। बुझ्न जरुरी कुरा के हो भने बाइबल आफैमा एउटा शक्तिशाली सन्देश माध्यम यानि कि म्यासेज मिडियम हो। हिब्रू 1:1 लेखिएको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। अर्थात् प्राचीन समयदेखि नै परमेश्वरले आफ्नो वचन मानिसहरूसम्म पुर्याउन दर्शन, अगमवक्ताहरू लगायत अन्य फरक फरक माध्यमहरू प्रयोग गर्नुभएको छ। प्रभु येशू ख्रिस्टले पनि दृष्टान्त यानि कि प्याराबल मार्फत चाहिँ सन्देश दिनुभयो। उहाँले दैनिक जीवनका उदाहरणहरू प्रयोग गरेर परमेश्वरको राज्यका गहिरा सत्यहरू सिकाउनुभयो। आज हामी सुसमाचार फैलाउनको लागि रिल्स, स्टोरिज जस्ता आधुनिक माध्यमहरू चाहिँ प्रयोग गर्छौँ, जुन येशूको दृष्टान्त जस्तै छोटो, आकर्षक र प्रभावकारी छन्। के तपाईँलाई थाहा छ, बाइबल इतिहासमै पहिलो पटक ठूलो सङ्ख्यामा छापिएको मास प्रोड्युस्ड पुस्तक हो। युरोपको पहिलो छापाखाना गुटेनबर्गले सर्वप्रथम छापेको पुस्तक नै बाइबल थियो। यसले करोडौँ मानिसहरूसम्म परमेश्वरको वचन पुर्यायो। यसबाट हामी बुझ्न सक्छौँ कि परमेश्वरले आफ्नो वचन फैलाउनको लागि सधैँ नयाँ प्रविधि र माध्यमहरू प्रयोग गर्नुभएको छ। बाइबलले मिडियाको बारेमा प्रत्यक्ष रूपमा नबोले पनि यसले संचार र प्रभावको बारेमा धेरै महत्त्वपूर्ण कुरा सिकाउँछ। बाइबलले भन्छ कि हाम्रो मुखबाट निस्कने शब्दहरू, हामीले दिने सन्देशहरू र हामीले कसरी बुद्धिमानीपूर्वक समय प्रयोग गर्छौँ भन्ने कुरामा हामी सचेत हुनुपर्छ। हामीले बोल्ने र सेयर गर्ने हरेक कुराले चाहिँ परमेश्वरलाई महिमा देओस्। बाइबलले भन्छ, तिमीहरू संसारका ज्योति हौ। हाम्रो ज्योति चाहिँ मिडिया मार्फत पनि चम्काउनुपर्छ। मर्कुस 16:15 येशूले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हामीलाई संसारभरि सुसमाचार फैलाउन आज्ञा दिइएको छ र मिडिया त्यसको लागि एउटा शक्तिशाली माध्यम हो। यदि हाम्रो लक्ष्य येशूको लागि संसार जित्नु हो भने हामीले अहिले संसार कहाँ छ भन्ने कुराबाट सुरुवात गर्नुपर्छ। सुसमाचारलाई चाहिँ आकर्षक रूपले प्रस्तुत गर्नको लागि टिकटक र रिल्स जस्ता छोटो भिडियो प्लेटफर्मले चाहिँ हामीलाई त्यो अवसर दिन सक्छ। हामीले रचनात्मक रूपमा परमेश्वरको वचनलाई युवा पुस्तामा चाहिँ पुर्याउन सक्छौँ। त्यसैले सही तरिकाले इन्फ्लुएन्सर बन्ने कोसिस गर्नुहोस्। प्रेरित 1:8 लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। मिडियाले हामीलाई पृथ्वीको अन्तिम छेउसम्म पुग्न मद्दत गर्छ। आज हामी एक क्लिकमा विश्वभरका मानिसहरूसम्म पुग्न सक्छौँ। हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। हाम्रा शब्दहरूले कसैलाई जीवन दिन सक्छन् वा कसैलाई निराशामा धकेल्न सक्छन्। त्यसैले मिडियामा जे लेख्छौँ, जे बोल्छौँ, एकदमै सोचेर बोलौँ। एफिसी 4:29 पावलले भनेका छन्, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। हामीले मिडियामा सकारात्मक, उत्साहवर्धक र अरू व्यक्तिलाई निर्माण गर्ने सन्देशहरू मात्रै फैलाउनुपर्छ। पहिलो कोरिन्थी 10:31 हामीलाई स्मरण गराउँछ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। हामीले मिडियालाई परमेश्वरको सन्देश फैलाउन र अरूलाई प्रेम देखाउन प्रयोग गर्नुपर्छ। सोसल मिडियाले हामीलाई लाखौँ मानिसहरूसम्म डाइरेक्ट पुग्न मद्दत गर्छ। सोसल मिडिया तुरुन्त सन्देश पुर्याउने माध्यम बनेको छ र युवा पुस्ताको पहिलो रोजाइमा पर्छ। एउटा पोस्टले हजारौँ व्यक्तिलाई प्रेरणा दिन सक्छ। प्रेरित 1:8 भने झैँ तिमीहरू मेरो साक्षी हुनेछौ। र यो बाइबलको पद चाहिँ सोसल मिडियाको लागि पनि लागू हुन्छ। सोसल मिडिया हाम्रो साक्षीको मञ्च हो। तपाईँको सामाजिक सञ्जाल प्रोफाइलले तपाईँको विश्वासलाई प्रतिबिम्बित गर्ने कोसिस गर्नुहोस्। प्रिय मित्रहरू, हामीसँग एउटा शक्तिशाली उपकरण छ, मिडिया। यसलाई परमेश्वरको महिमाको लागि प्रयोग गरौँ। हाम्रो ज्योति मिडिया मार्फत चम्काउँ। परमेश्वरको वचनलाई पृथ्वीको अन्तिम छेउसम्म पुर्याउने जिम्मेवारी हामी सबैको हो। धन्यवाद। जय मसीह।